शास्त्रीहरूले येशू ख्रीष्टलाई ईश्वर निन्दाको आरोप लगाए। यो शास्त्री भनेको चाहिँ को हो त भनेर भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ धर्मशास्त्रको विज्ञ मानिसहरू हुन् र धर्मशास्त्र पनि बाइबलभित्रकै उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, मोशाद्वारा परमेश्वरले दिनुभएको व्यवस्थाको विषयमा एकदम अध्ययन गरेका र विज्ञ मानिसहरू त्यस बेलाका। त्यस्ता व्यक्तिहरूले येशू ख्रीष्टलाई यिनले त ईश्वर निन्दा गर्दैछन् भन्ने विषयमा चाहिँ आरोप लगाए। यो चाहिँ हामीले कुन घटनाको विषयमा कुरा गर्दैछौँ भनेदेखि मत्तीको पुस्तक 9 अध्यायको 1 पददेखि 8 पदसम्म घटेको घटना, त्यहाँ लेखिएको त्यस घटनाको विषयमा कुरा गर्दैछौँ। जब एकजना प्यारालाइज्ड, पक्षघाती, शरीर हातखुट्टा नचल्ने मानिसलाई चाहिँ येशू ख्रीष्टले निको पारिदियोस् भनेर मानिसहरूले ख्रीष्ट कहाँ त्यस व्यक्तिलाई लिएर आए, तब येशू ख्रीष्टले त्यस व्यक्तिलाई देखेर यसो भन्नुभयो। मत्तीको पुस्तक 9 अध्यायको 2 पदमा यहाँ भन्नुभएको छ येशू ख्रीष्टले, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। अनि तत्कालै 3 पदमा चाहिँ शास्त्रीहरूले जब यो कुरा येशूले गर्नुभएको देख्यो, तब तिनीहरूले यो विचार गर्न लागे कि यिनले त ईश्वर निन्दा पो गर्दैछन्, किन भन्दाखेरि कसैको पापको क्षमा गर्ने त ईश्वरलाई बाहेक अरू कसैलाई पनि अधिकार नै छैन, यो को हो यसले यसरी चाहिँ मानिसको पाप क्षमा गर्ने भन्ने विषयमा शास्त्रीहरूले विचार गर्न लागे। तब येशू ख्रीष्टले ती शास्त्रीहरूको हृदयको कुरा बुझ्नुभयो। 9 अध्यायको 5 र 6 पदमा भन्नुभयो, के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक भनेर येशू ख्रीष्टले यहाँ बताउनुभयो। र त्यसपछि उहाँले त्यस पक्षघातीलाई उठ, खाट बोक र घर जाऊ भनेर भन्नुभयो। तब त्यो पक्षघाती तुरुन्तै उठ्यो र आफ्नो घरतिर लाग्यो। भिडले यो काम देखेपछि उनीहरू आश्चर्यचकित भए र परमेश्वरको महिमा गरेका छन्। र यहाँ येशू ख्रीष्टले तिम्रो पाप क्षमा भयो भनेर भन्नु बित्तिकै साँच्चै त्यो व्यक्तिको पाप क्षमा भयो भन्ने कुराको स्पष्टीकरण चाहिँ जब त्यो पक्षघाती भएको पुरुष, त्यो प्यारालाइज्ड भएको पुरुष, त्यसलाई जब येशू ख्रीष्टले उठ र हिँड भन्नुभयो, त्यो साँच्चै उठ्यो र हिँड्यो। यो शारीरिक निको भएको कुराले स्पष्ट पार्यो उहाँले आत्मिक रूपमा मानिसको पाप क्षमा गर्न सक्नुहुने रहेछ, शारीरिक रूपमा मानिसलाई साँच्चै नै निको बनाउन सक्नुहुने रहेछ। तर यहाँ शास्त्रीहरूले येशू ख्रीष्टलाई मनमनमा यिनले त ईश्वर निन्दा गरेका छन् भनेर आरोप लगाउनु र तिनीहरूको मनको कुरा बुझेर येशू ख्रीष्टले कुन चाहिँ सजिलो छ, तिम्रो पाप क्षमा भयो भन्नु सजिलो छ कि उठ र हिँड भन्नु सजिलो छ त एउटा पक्षघातीलाई भनेर उहाँले भन्नु। र फेरि येशू ख्रीष्टले मानिसको पुत्रलाई मानिसको पापको क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान्न सक भनेर येशू ख्रीष्ट स्वयंले आफ्नो बारेमा मानिसहरूलाई त्यसरी बताउनु। यो कुराले एउटा कुरा दर्शाइरहेको छ कि येशू ख्रीष्टले पनि भन्दै हुनुहुन्छ, ठिक हो, सही हो, वास्तविकता हो, ईश्वरले बाहेक अरू कसैले पनि मान्छेको पाप क्षमा गर्न सक्दैन र कसैले क्षमा भयो तिम्रो पाप भन्दैमा उसको पाप क्षमा पनि हुँदैन। र ईश्वरले बाहेक अरू कसैले पनि एउटा पक्षघातीलाई बोलेर नै उठ र हिँड भन्नुसाथ त्यो पक्षघाती उठेर निको भएर हिँड्न पनि सक्दैन। यो दुईटै कुरा मानिसले गर्नै नसक्ने कुरा हो, पापको क्षमा र एक पक्षघाती प्यारालाइजलाई उठ र हिँड भनेर चाहिँ यति दुईटै शब्द बोलेर निको पार्नु, यो दुईटै कुरा मानिसले गर्न सक्ने कुरा होइन। तर येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू यो जान्न सक कि मानिसको पुत्रलाई चाहिँ यसो गर्ने अधिकार छ भनेर तिमीहरू बुझ भनेर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म पापको क्षमा पनि गर्न सक्छु, म पक्षघातीलाई प्यारालाइजलाई उठ र हिँड भन्छु, त्यो उठेर पनि हिँड्न सक्छ, किनभने म यो गर्न सक्छु। भनाइको अर्थ चाहिँ तिमीहरूले पिता पुर्खादेखि मान्दै आएको र तिमीहरूले पढेको अध्ययन गरेको शास्त्रको ईश्वर नै म हुँ भनेर चाहिँ येशू ख्रीष्टले ती शास्त्रीहरूलाई यसरी बुझाउँदै हुनुहुन्थ्यो। र शास्त्रीहरूले पनि त त्यही शङ्का गरेका थिए, उनीहरूले पनि त्यही विचार गरेका थिए, ईश्वरलाई बाहेक पापको क्षमा गर्ने कसैलाई पनि अधिकार छैन। अनि येशू ख्रीष्टले आफ्नो विषयमा त्यही भन्नुभयो, मलाई पापको क्षमा गर्ने अधिकार पनि छ र पक्षघातीलाई उठेर हिँड भन्छु, त्यो उठेर पनि हिँड्छ। यो दुईटै कामले नै यो कुरा स्पष्ट पार्छ, म मानिस होइन तर ईश्वर हुँ, जसले तिमीहरूलाई र सारा समस्त ब्रह्माण्डलाई रचना गर्नुभयो र बनाउनुभयो र जसले सबै कुरामाथि अधिकार राख्नुहुन्छ। येशू ख्रीष्टले यसरी दिनुभएको स्पष्टीकरण ती शास्त्रीहरूले बुझ्न सकेनन्, तर उनीहरू कपटमाथि झन् कपट भएर येशू ख्रीष्टलाई तिरस्कार गरिरहे। येशू ख्रीष्टबाट उनीहरू टाढा भइ नै रहे। र यहाँ येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भन्नुको एउटा कारण चाहिँ दानियलले देखेको दर्शन उनले कसरी लेखेका छन् भने, एकजना मानिसको पुत्र मैले देखेँ जसलाई स्वर्ग र पृथ्वीको अधिकार र सबै कुराको अधिकार अनन्तदेखि अनन्तसम्म नै उहाँको हातमा थियो र उहाँको राज्य कहिल्यै अन्तै नहुने राज्य थियो र सबै कुरा उहाँ नै गर्नुहुन्थ्यो, उहाँकै हातमा थियो भनेर उनले भनेका छन्। र येशू ख्रीष्टले स्वयं यहाँ आफैलाई मानिसको पुत्र भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ दानियलले जसलाई देखेर मानिसको पुत्र भन्यो र जुन मानिसको पुत्रको हातमा जन्म, मृत्यु, स्वर्ग, पृथ्वी, सृष्टिमा भएका देखिने नदेखिने सबै कुराको अधिकार छ र जसको राज्यको कहिले अन्त्यै हुँदैन, त्यो व्यक्ति मै हो भनेर बताउनु भएको हो एक चाहिँ। र अर्को मानिसको पुत्र भन्नुको अर्थ चाहिँ मानिसहरूले परमेश्वर ईश्वर भनेर भन्दाखेरि आकाशमा कहीँ माथि बस्ने एकजना व्यक्ति भन्ने विचार गर्दछन्। तर मानिसले मानिस भन्नु बित्तिकै चाहिँ उनीहरूसँगै बस्ने, रहनसहनमा मिलोमतो गर्ने, उनीहरूको दुःख सुखमा सबै कुराको अनुभूतिमा एकसाथ भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ बुझ्छन्। त्यसकारणले येशू ख्रीष्टले आफैलाई यहाँ मानिसको पुत्र भन्दाखेरि मलाई तिमीहरूको दुःख कष्ट सङ्घर्ष सबै थाहा छ, तिमीहरूले परमेश्वर माथि कहाँ आकाशमा बस्नुहुन्छ, हाम्रो दुःख के देख्नु होला र भनेर भन्नु पर्दैन है, म तिमीहरूसँगै छु भनेर पनि यो कुराका हामीलाई आश्वासन दिँदै हुनुहुन्छ र उहाँ सत्यमा यसो गर्ने परमेश्वर हुनुहुन्छ। र येशू ख्रीष्टले यहाँ मत्तीको पुस्तक 9 अध्यायको 5 र 6 पदमा बोल्नुभएको कुराले उहाँ नै ईश्वर हुनुहुन्छ भन्ने कुरा स्पष्ट प्रकटित गरेको छ।